हेलो नमस्ते साथीहरू, तपाईहरुले मेरो हातमा देख्नुहुँदैछ यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले घरमा बनाएको साबुन हो। यो चाहिँ तपाईले फेस वास गर्नुको लागि अनि नुहाउँदा पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो। हेर्नुहोस् है, त्यसको लागि चाहिँ पहिला मैले निमलाई लिएको छु। मेरोमा चाहिँ सुकेको छ, तपाईले हरियो निम छ भने एकदमै राम्रो हो। यसलाई चाहिँ मैले पहिला मजाले धोएको छु। तपाईले चाहिँ सबै कुरालाई चाहिँ पहिला धुनुपर्ने हुन्छ, किनभने चाहिँ यो चाहिँ हाम्रो स्किन रिलेटेड हो नि त। अनि यसलाई चाहिँ एउटा मिक्सी जारमा चाहिँ मैले हाल्दैछु है यो निमको पत्तालाई चाहिँ। तपाईलाई थाहा छ यसले के के कामहरू गर्छ भनेर। सेकेन्डमा चाहिँ मैले यो तुलसीको पत्तालाई हालेको छु है, अलरेडी मैले धोइसकेको छु। तुलसीले पनि हाम्रो स्किनमा एकदमै राम्रो काम गर्ने गर्छ। अनि यो थर्ड चाहिँ भयो एलोभेरा है। यो चाहिँ कच्चा एलोभेरालाई लिएको छु, जुन मैले मेरो पटबाटै निकालेको। यसलाई चाहिँ बोक्रासँग यसरी काट्नुपर्ने हुन्छ। हेर्नु चाहिँ यो चाहिँ तपाईँले घरमै बनाउन सक्नुहुन्छ है। यो चाहिँ मैले एलोभेरालाई पनि मैले यसरी हालेँ। अब चाहिँ मैले सानोबडी चम्चाको एक चम्चा चाहिँ कोकोनट ओइल हाल्दैछु। यो चाहिँ मेरोमा चाहिँ भर्जिन कोकोनट ओइल थियो, तपाईँहरूले अर्को कोकोनट ओइल पनि चलाउन सक्नुहुन्छ। अन्त एउटा चाहिँ भिटामिन क्याप्सुललाई हाल्दैछु। एउटा मात्रै हालेको किन भन्दाखेरि चाहिँ यो कम्ती क्वान्टिटीमा बनाउँदैछु नि त मैले, यसले चारवटा मात्रै बनिन्छ, त्यो क्वान्टिटी अनुसार चाहिँ मैले एउटालाई लगाएको छु है। अब चाहिँ यसलाई चाहिँ म एकदमै फाइन पेस्ट बनाउँदैछु। यी देख्न सक्नुहुन्छ यतिको भयो है। यसको लागि चाहिँ अब मैले यहाँनिर क्युब लिएको छु है। तपाईँले यो चाहिँ जहाँ पनि दोकानहरूतिर पाउन सक्नुहुन्छ, पाउनु भएन भने चाहिँ तपाईँहरूले पियर्स साबुनबाट पनि बनाउन सक्नुहुन्छ, ग्लिसरिन सोप। यसलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ पहिला मैले एउटा भाँडामा पानी उमालेँ, त्यहाँबाट यसरी है एउटा स्ट्यान्ड राखेर चाहिँ यो भाँडामा चाहिँ मैले यो सबैलाई हाल्दैछु है। यो चाहिँ साबुन बनाउने एकदमै इम्पोर्टेन्ट सामान हो है। यसलाई चाहिँ पहिला मजाले यसरी बिलाउनु पर्ने हुन्छ। आगोलाई चाहिँ है मिडियम फ्लेममा राखेर चाहिँ यसलाई बिस्तारै यसरी बिलाउनु पर्ने हुन्छ। यो चाहिँ सबै बिलिन्छ है। हेर्नुहोस् है, यो बिलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अघिको यो पेस्टलाई चाहिँ मैले एउटा बोलमा लगाएको थिएँ। यसलाई चाहिँ हालेर चाहिँ अब मैले छिटछिटै यसमा मिक्स गर्नुपर्ने हुन्छ है। यसमा मिक्स गरिसकेपछि अब बेसी पकाउनु हुँदैन, यसलाई चाहिँ जस्ट मिक्स मात्रै गर्नुपर्ने हो। अनि मैले चाहिँ एउटा यस्तो अनलाइनमा चाहिँ यो किनेको छु है साबुन बनाउने। अन्त यसमा चाहिँ छिटो छिटो हाल्नुपर्ने हुन्छ, नभए चाहिँ जामिन्छ है भाँडामा नै। त्यसले गर्दाखेरि चाहिँ अब यसमा मैले यो चाहिँ सेप राम्रो राम्रो आओस् भनेर चाहिँ हो नि त। अन्त यसरी हालेर चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ सेलाउनुको लागि राखेँ। एकछिन बाहिर राखेपछि चाहिँ अलिअलि मनतातो भएपछि चाहिँ मैले डिप फ्रिजमा हालेर चाहिँ यसलाई सेलाउँदैछु है। अब हेर्नुहोस् है, यो चाहिँ अब रेडी भइसकेको छ। हेर्नुहोस् है, एकदमै कडा मजाको साबुन है, एकदमै राम्रो भएको छ है। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ घरमा है। यदि तपाईँहरूलाई यसको के हो त्यो भनेर चाहिँ सोध्न चाहनुहुन्छ भने म भन्न सक्छु है, भनिदिनेछु। तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। घरमा यसरी बनाएर एकदमै है स्किनको लागि एकदमै राम्रो साबुन तपाईँहरूले घरमै बनाउन सक्नुहुन्छ। टाइम पनि लाग्दैन एकदमै है, तपाईँले जेको पनि बनाउन सक्नुहुन्छ है। हेर्नुहोस् त, यो सेपमा कस्तो राम्रो भएको छ है। अनि तपाईँहरूले चाहिँ अब जस्तै कफीको भयो, राइस पाउडरको, योहरूको पनि म पछि त भिडियो लिएर आउनेछु। हेर्नुहोस् है, मजाले लाग्छ है, एकदमै राम्रो। चाहिँ स्किनको लागि एकदमै राम्रो हो, विन्टरमा समरमा है, सबै कुरा भएको कारणले गर्दा। Thank you for watching. I hope you enjoy this video.